कति चाँडो, कति चाँडो त उज्यालैमा?
भर्खर गऱ्यो नि, अब तल तलको बाँकी हुन्छ।
परको बाँकी होला। परको बाँकी होला।
होइन, उता परबाट अब त्यहाँको सुरु गर्छ, त्यहाँको फेरि तलको गर्छ, फेरि उताको गर्छ।
ल। सकिसक्यो। अब कता उता? अब त्यहाँ होला नि त, होइन? त्यहाँ आउँछ होला। त्यहाँ पनि सक्यो? उता पल्लोमा सक्यो सर, पल्लोमा सक्यो?
सक्यो, अब अन्तिम हो यो।
सक्यो। के के भएको त यो भन्नु त?
यो अब पहिले चाहिँ गुमाङ्गल टोलमा पहिले हुन्छ।
हजुर।
अनि त्यहाँबाट ढाकापल्लो ढुङ्गाको पार्टीमा हुन्छ।
हजुर।
अनि उता लायकु, यो बाजा गएर लायकुबाट सुरु गरेर उता माथि भद्रकालीबाट सुरु गरेर उताको तिनवटा सकेपछि यो लास्टमा हुने हो। अब हँ?
यो के गरेको? के भन्छ यसलाई? के भन्छ यसलाई?
यसलाई कोलासे भन्छ। अहिले आएर त्यहाँ घाटमा हामीले चाहिँ मुख धुने चाहिँ चलन छ।
त्यहाँ मुख धुने अनि सकिन्छ। यो गर्नुको कारण के त?
अब घण्टाकर्ण भनेर अब पहिले अब राक्षसले धेरै मान्छेले दुःख दिएको थियो।
हजुर।
यसलाई अब त्यही भएर घण्टा झुन्ड्याएको कानमा। अब यसको त्यसले दुःख दिएकोले अब जनताहरूले चाहिँ यसलाई अब अन्तिममा चाहिँ बिदाई गर्ने कार्यक्रम गरेको।
अब तपाईँ घाटमा जानुहुन्छ? घाटमा गएर के हुन्छ?
यो पुलमा हो।
ल, ल, ल।
बगाइदिन्छ। अनि किसानको लागि आएको हो यो खास।
किसानको लागि हो? ल। किसानको लागि के त?
सर नमस्कार। ठिक छ सर, तातो भयो है। सर नमस्कार। प्रताप सर, यो किसानको लागि भनेको छ, के भने किसानको लागि भनेको? हजुर।
यो किसानहरूले यो त धान रोपिसकेपछि गरिने एउटा पर्व हो, होइन?
ए।
अनि किसानहरूले खेतबारी गरेर एकदम थकित भएर आएको अवस्थामा अनि उनीहरूलाई अनि पहिले पहिले यो एक प्रकारको सबैलाई दुःख दिनेवाला थियो। अनि त्यो दुःख दिनेबाट मुक्त पाउनका निमित्त यसलाई सबै मानिसहरूले छालीले हानेर यसलाई मारेको भनौँ न यसलाई।
ए, धन्यवाद सर।